Good afternoon, everyone. Welcome back to the digital marketing course. So आज हामी डे 6 मा छौँ है। अनि योभन्दा अगाडि चाहिँ हामीले फन्डामेन्टल्स अफ डिजिटल मार्केटिङ अनि digital marketing as a beginner कसरी स्टार्ट गर्ने, लाइक सिम्पल टर्म एन्ड कन्डिसन्सहरू पढ्यौँ। त्यस पछाडि हामीले यो लास्ट फ्राइडे चाहिँ हामीले क्यानभाको सर्ट इन्ट्रोडक्सन गऱ्यौँ। सो फर्मली चाहिँ आज हामी क्यानभाबाट फेसबुक, स्पेसली फेसबुकको लागि चाहिँ सुन्दै हुनुहुन्छ या क्लास टाइम कति बजे हो म्याम भन्नुभएको छ। सो 1 बजे हो, अलिकति टाइम चाहिँ अलिकति आज ढिलो भएको थियो, त्यही भएर अलिकति ढिलो हामी स्टार्टिङ गरेका छौँ। सो केही छैन, एभ्रिथिङ रेकर्डेड हुन्छ, तपाईँले रेकर्डिङ भएको चाहिँ सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। सो लाइफ टाइम एक्सेस छ भने हजुरले सबै रेकर्डिङहरू एक्सेस गर्न पाउनुहुन्छ। So no worries. So 1 बजीदेखि हो, आज चाहिँ अलिकति ढिलो भएको छ। सो फर्मली हामी अब अझै ढिलो नगरिकन हामी अगाडि बढौँ। सो आज चाहिँ हामी के सिक्छौँ त भन्दाखेरि आज चाहिँ हामी फेसबुकसँग रिलेटेड डिजाइन पोस्टहरू सिक्छौँ है त। सो फर्स्टमा भनेको फेसबुकमा देखिने पोस्टहरूको बारेमा, सरी, सो फेसबुकमा हामी पोस्ट कतिखेर गर्छौँ भन्ने कुरो है मेन कुरो। सो फर्स्टमा भनेको कुनै अपडेट, तपाईँको बिजनेस अथवा तपाईँको पेजसँग रिलेटेड केही अपडेटहरू नयाँ चाहियो अथवा नयाँ ल्याउनु भएको छ भने त्यतिखेर तपाईँ पोस्ट डिजाइन गरेर एज अ पोस्टको थ्रुबाट आफ्नो म्यासेज डेलिभर गर्न सक्नुहुन्छ। अर्को भनेको अफर। फर इक्जाम्पलको लागि कहिलेकाहीँ डिजिटल पार्सलले तपाईँले के गरिरहेको हुन्छ भन्दाखेरि अफर्सहरू प्रोभाइड गरिराख्नु भएको हुन्छ। आइदर कुनै लाइक हुन्छ नि कुनै फेस्टिभल्सको लागि हुन्छ अथवा कुनै टाइम फ्रेमको लागि हुन्छ, आइदर 50% अथवा सर्टेन अमाउन्टमा अफरहरू राखिराख्नु भएको हुन्छ। सो if that condition तपाईँले पोस्ट डिजाइन गरेर एज अ पोस्ट तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। अर्को भनेको टिप्स। फर इक्जाम्पलको लागि तपाईँ कुनै एउटा पेजहरू युज गरिराख्नु भएको छ, जस्तै ब्युटी प्रोडक्टहरूको बारेमा भयो अथवा अरू कुनै जस्तै एजुकेसनलको लागि एजुकेसन रिलेटेड छ भने पनि एज अ टिप्सको रूपमा तपाईँले पोस्टहरू डिजाइन गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ स्टोरी टेलिङको लागि पनि। सो फर्मली साइज चाहिँ कति राख्ने भन्ने कुरा आउँछ। साइज भनेको 1080 र 1080, लेन्थ र विड्थ चाहिँ 1080 पिक्सल र 1080 पिक्सल भनेको यो बराबर छ, लेन्थ र ब्रेथ बराबर छ। सो स्क्वायर सेपमा चाहिँ यो चाहिँ भनेको फर्मल साइज हो है। अनि के राख्ने त भन्ने कुरा आउँछ। फर्स्टमा तपाईँले त्यो पोस्ट मार्फत के डेलिभर गर्न खोजिराख्नु भएको छ अथवा के भन्न खोजिराख्नु भएको छ, माथि भनेको कुरा जस्तै केही अपडेट दिन खोज्नु भएको हो कि होइन, हामी चाहिँ अफर दिँदैछौँ है भन्न खोज्नुभएको हो कि होइन, तपाईँ यो जस्तै यो पेजसँग रिलेटेड अथवा हेल्थ पेज यदि हेल्थसँग रिलेटेड छ भने हेल्थ सम्बन्धीको टिप्स भयो, ब्युटी सम्बन्धी छ भने ब्युटी, पढाइ सम्बन्धी छ भने त्योसँग रिलेटेड टिप्स डेलिभर गर्न चाहनुहुन्छ अथवा बिहाइन्ड the back स्टोरिजहरू सेयर गर्न चाहनुहुन्छ कि what you want to say, त्यो चाहिँ क्लियर हुनु पर्यो है। त्यसको साथसाथै त्यसलाई म्याच गर्ने चाहिँ साइडमा ग्राफिक्स हुनसक्छ अथवा कुनै फोटो हुनसक्छ है, त्योसँग म्याच हुने भिजुअल कन्टेन्ट पनि सँगसँगै राखिदिनु पर्यो है, सिमिलर हुनु पर्यो। लेख्न चाहिँ एक कुरा लेखिरहेको छ अनि पिक्चर त्योसँग रिलेटेड पिक्चरहरू चाहिँ के गरिरहेको छ त अर्को गरिरहेको छ भने त्यो म्याच भएन। अनि अर्को भनेको ब्रान्ड एलिमेन्ट, आइदर लोगो हुनसक्छ, कलर हुनसक्छ अथवा फन्ट, टेक्स्ट स्टाइल जुन हुन्छ त्यो कुराहरू चाहिँ तपाईँले एड गर्नु पर्यो। अनि अस्तिको दिन पनि मैले भनेको थिएँ हाम्रो लोगो फन्ट कलरहरू प्राय चेन्ज हुँदैन, लङ टर्मसम्म के हुन्छ त सेम हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सर्टन 25 इयर्स 30 इयर्स पछि हुन्छ नि अलिकति रिब्रान्डिङ गर्नुपर्छ है भनेर जब सोच आउँछ तब चाहिँ के गर्नुहुन्छ भन्दाखेरि फन्ट कलरहरू चेन्ज गर्नुहुन्छ, नभए हतपत यो चेन्ज हुँदैन। अनि टेक्स्टहरू यति धेरै लेखिदिने होइन, ठिक्क जे चाहिन्छ त्यो मात्र लेख्ने अनि पढ्न लायकको पनि हुनु पर्यो। सो फन्टहरू कलरहरू युज गर्दाखेरि तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि कलर म्याचिङ भइरहेको छ कि छैन, अनि त्यो लेखेको कुरा लेख्नु त भयो तर पढ्न मिलिरहेको छ कि छैन त्यो पनि थाहा पाउनु पर्यो है। अब ब्यानरहरूमा हामीले विचार गऱ्यौँ भने जस्तै ब्यानरहरूमा त्यो हामीले बाटोहरूमा हिँडिरहेको बेलामा त्यो लेखेको हुन्छ नि माथि होर्डिङ बोर्डहरूमा, त्यो कुराहरू हामीले प्रष्ट बुझ्ने तरिकाले लेख्नु भएको हुन्छ नि, हो त्यसरी त्यो भनेको चाहिँ हाम्रो के भन्दा फिजिकल एडहरू भयो नि त। अब हामीले डिजिटल एडहरू गर्ने बेला, डिजिटल पोस्टहरू पोस्ट गर्ने बेलामा चाहिँ हाम्रो के हुनुपर्छ, कन्टेन्टको कुराहरू चाहिँ जसरी हामीले फिजिकली होर्डिङ बोर्डहरूमा प्रष्ट देख्छौँ त्यसरी नै के राखिदिनु पर्यो त, प्रष्ट बुझिने हिसाबले हाम्रो जस्तो सुकै युजरले पनि बुझ्नुहोस् भनेर राख्नु पर्यो। अनि हाइलाइट सिटिएस भनेको छ, यो भनेको चाहिँ कल टु एक्सन इलिमेन्टहरू हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि जो बायर हुनुहुन्छ, हाम्रो कस्टमर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो प्रोडक्ट अथवा सर्भिस युटिलाइज गर्नलाई चाहिँ उस्काउने काम अथवा हुन्छ नि प्रेरित गर्ने काम यो वर्डहरूले युज गर्ने हो है। त्यो एक्ज्याक्ट त्यसको त्यो पर्पजको लागि हामीले युज गर्छौँ। सो फर इक्जाम्पलको लागि तपाईँले पोस्टहरूमा मुनि साइडको राइट साइडको बटनमा सप now, comment down अथवा हुन्छ नि कल now भन्ने त्यस्तो सिटिए वर्डहरू युज गरेको देख्न सक्नुहुन्छ। सो अब यो भयो फेसबुकको पोस्ट डिजाइन है। फेसबुकको पोस्ट डिजाइन बाहेक हामी कभर फोटोहरू पनि डिजाइन गर्ने गर्छौँ है। अब हामी आफ्नो पर्सनल पेजमा चाहिँ अथवा पर्सनल जुन प्रोफाइल हुन्छ त्यसमा चाहिँ हामी के गर्छौँ त, सिम्पल हामीलाई जुन मनपर्छ फोटो त्यो राख्छौँ नि त, तर एज अ बिजनेस त्यो राखिँदैन है। हामीले के गर्छौँ भन्दाखेरि त्यसमा चाहिँ बिजनेससँग रिलेटेड कन्टेक्स्टहरू, हाम्रो बिजनेस के हो, हामीलाई कन्ट्याक्ट के को थ्रुबाट गर्न सक्नुहुन्छ अथवा बिजनेससँग रिलेटेड हुन्छ नि ओभरअल हाम्रो बिजनेसको बारेमा चाहिँ ठ्याक्क त्यो प्रोफाइलको कभर फोटोमा जाने बित्तिकै सबै कुरा थाहा पाउनुहोस् भनेर राख्ने गरिन्छ है। किनभने यो भनेको प्रोफाइल भिजिट गर्ने बित्तिकै एक साइडमा लोगो हुन्छ अनि अर्को भनेको हाम्रो इम्प्रेसन, फर्स्ट इम्प्रेसन आउँछ क्या ब्रान्डको। सो अब साइज कतिको राख्ने भन्दाखेरि साइज 820 350 312 पिक्सल, यो भनेको चाहिँ फर्मल हो। अब सेफ जोन भनेको छ हेर्नु है त, 640 312 pixel for mobile view भनेको छ। यो भनेको चाहिँ सेफ जोन भनेको चाहिँ यति भयो भने, यतिसम्म भयो भने चाहिँ काटिँदैन है भन्न खोजेको है। हामीले आफै पनि फोटो राख्ने बेलामा विचार गर्नुभएको छ भने त्यो जस्तै प्रोफाइल राख्ने बेलामा गोलो हुन्छ, त्यो गोलो हुन्छ नि सर्कल, सर्कलको वरिपरि के गर्नु सर्कल मिलाएर राख्छौँ नि हाम्रो फोटो टक्क यतिसम्म देखियोस् है भनेर हो, त्यो भनेको चाहिँ सेफ जोन हो। अब फोटो कतिको राख्दाखेरिसम्म देखिन्छ भनेर भन्न चाहिँ सेफ जोन हुन्छ। यो हामी डिजाइन गर्छौँ अनि डिजाइन गरेर जब पोस्ट गर्छौँ नि त्यतिखेर मजाले बुझिन्छ ल। हामीले गरेको डिजाइनहरू चाहिँ काहीँ काटिनु भएन है। काट्यो भने के हुन्छ त भन्दाखेरि जति कुरा डेलिभर गर्न खोजिराख्नु भएको छ त्यो हुँदैन। अनि अर्को भनेको डिजाइनिङ नलेज रहेन रहेछ है भनेर पनि थाहा हुन्छ है। जस्तै लुगा सिलाउन अथवा लुगा लाउन चाहनुहुन्छ, जुन लुगा लगाइराख्नु भएको छ त्यो लुगा के हो त काटिदियो होइन, टेलरको जो स्टाफ हुनुहुन्छ उहाँले काटिदिनु हो भने डिजाइन एक्चुअल डिजाइन जे आउनु पर्ने त्यो आउँछ त आउँदैन नि त। काहीँ कस्तो हुन्छ भनौँ न, काहीँ लुगा अब पुगेन भने के हुन्छ त, जस्तो डिजाइन भनेको त्यस्तो आउँदैन, काहीँनिर के हुन्छ काहीँनिर के हुन्छ, हामीलाई लगाउँदाखेरि पनि के हुन्छ त असहज महसुस हुन्छ नि त। त्यसरी नै गरेको डिजाइन चाहिँ त्यस्तो तलमाथि भयो भने के हुन्छ त, हेर्दा पनि कस्तो अनौठो लाग्छ क्या है। अनि अर्को भनेको अपडेटहरू चाहिँ अब लाइक हुन्छ नि स्पेसल अपडेटहरू अनि अफरहरूको लागि पनि कहिलेकाहीँ के गर्नुहुन्छ भन्दाखेरि हामी ब्याकग्राउन्ड कभर फोटो चेन्ज गरिरहेको हुन्छ है। जस्तै अनि अर्को भनेको चाहिँ एकदमै टु the point, अनावश्यक यहाँ कुरा लेख्न मिल्दैन। हाई क्वालिटी इमेज जहिले पनि डिजाइन गर्दाखेरि हाई क्वालिटी इमेज युज गर्नुपर्छ, किन भन्दाखेरि हाम्रो युजरले युज गर्ने डिभाइसहरू सबै एकै प्रकारको हुन्छ भन्ने जरुरी हुँदैन। कसैले के गर्नुहुन्छ भने मोबाइलकै कुरामा गर्नुहुन्छ भने कसैले आइफोन युज गर्नुहुन्छ होला, कसैले स्यामसङ युज गर्नुहुन्छ होला। अहिले स्यामसङको पनि आफ्नो आफ्नो के छ त भर्जनहरू छ। सो अब हाम्रो कस्टमर कस्तो मोबाइल चलाइराख्नु भएको छ त्यसमा चाहिँ डिपेन्ड नहोस्। ओभरअल सिस्टम जुनसुकै होस्, आइप्याडमा समेत होस् अथवा जुनसुकै डिभाइस होस्, जहाँसुकै गएर हाम्रो डिजाइन हेरे पनि हाम्रो डिजाइन चाहिँ प्रष्ट क्लियर अनि के मेसेज डेलिभर गर्न खोजिरहेको त्यो चाहिँ कस्टमर सामु पुगोस्। अनि अर्को भनेको हामीले डेस्कटप र मोबाइल भनिरहेको छ यहाँ। सो डेस्कटपमा र मोबाइलमा धेरै भिन्न छ। डेस्कटपमा अलिक के हुन्छ त जुम आउट हुन्छ भने मोबाइलमा अलिकति लाइक खाँदिएको टाइपको हुन्छ नि त। सो हाम्रो यो दुइटै प्लेटफर्ममा चाहिँ के नहोस् त डिजाइन तलमाथि नहोस्। तपाईँले विचार गर्नुभएको छ भने एउटै के हुन्छ त, एउटै जस्तै वेबसाइटमा भिजिट गर्यो भने एउटा वेबसाइटमा तपाईँ ल्यापटपबाट जानुभयो अथवा डेस्कटपबाट जानुभयो भने अलिकति प्रष्ट क्लियर देखिन्छ भने त्यही कुरा के हुन्छ त मोबाइलमा अलिक सानो देखिन्छ नि त।
सो अब तर हामीले चाहिँ के विचार गर्नु चाहिँ हाम्रो डिजाइनहरू पनि त्यस्तै हुन्छ हैन। डेस्कटपमा, ल्यापटपमा अलिक प्रष्ट हुन्छ अनि मोबाइलमा अलिक साँघुरो हुन्छ। यो कुराहरू पनि हामीले डिजाइन गर्दाखेरि विचार गर्नु पर्यो। अर्को भनेको फेसबुकको इभेन्टहरू जुन हुन्छ नि त्यसमा पनि हामीले डिजाइन गरिरहेको देखिरहेको हुन्छौँ क्या। सो अब यो डिजाइन गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि हामीले इभेन्ट गर्दाखेरि कस्टमरलाई हाम्रो इभेन्टसम्म तान्नको लागि हामीले डिजाइन गर्ने हो नि त। सो हामीले टाइटलहरू लेख्दाखेरि बोल्ड लेख्नु पर्यो। प्रष्ट रूपमा इभेन्ट भनेको कुनै स्पेसिफिक टाइम अथवा एउटा लोकेसन डेटमा हुन्छ। सो त्यो कुरा हाइलाइट गर्नु पर्यो ताकि हाम्रो कस्टमर, हाम्रो जुन कन्ज्युमर हुन्छ exact date, exact time, exact लोकेसनमा उपस्थित हुन सक्नुहोस्। अर्को भनेको रिलेभेन्ट भिजुअल, जस्तै हामीले फुडसँग रिलेटेड केही काम गर्दैछौँ भने अफकोर्स फुडसँग रिलेटेड के हुनु पर्यो त पोस्टरमा, हाम्रो इभेन्टको पोस्टरमा केही न केही रिलेटेड आइटमहरू हुनु पर्यो अथवा भिजुअल रिप्रेजेन्टेसन हुनु पर्यो त्यहाँनिर। अनि ब्रान्ड कन्सिस्टेन्सी भनेको छ। अब तपाईँको ब्रान्ड कन्सिस्टेन्सी भनेको चाहिँ ब्रान्डसँग रिलेटेड जुन हामीले अघि टेक्स्ट भन्यौँ है, टेक्स्ट फन्ट भन्यौँ, त्यस पछाडि लोगोहरू भन्यौँ, यो कुराहरूले हामीले विचार गर्नु पर्यो। अनि हामीले भन्न खोजेको कुरा जहिले पनि के हुनुपर्छ त भन्दाखेरि सिम्पल, क्लियर अनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ है, टु the point हुनुपर्छ। कहिले पनि एउटै कुरालाई हामीलाई वाक्क लाग्छ नि, एउटै कुरा भन्न खोजिरहेको हुन्छ तर त्यही कुरालाई घुमाइ फिराइ त्यही भनेको भने भनेको भने गरौँ भने वाक्क लाग्छ नि त। त्यसरी नै हाम्रो कुराहरू जे भन्न खोजिरहेको छौँ टु the point हुनु पर्यो। अनि कम्प्लेक्स वर्डहरू कहिले पनि युज नगर्ने। कम्प्लेक्स वर्ड युज गर्यो भने के हुन्छ त भन्दाखेरि सबैजना होइन एकदम डिक्सनरी पल्टाएर त बस्नु भएको हुँदैन नि त। सो हामीले युज गर्ने वर्डहरू चाहिँ अडियन्सले जो हामी जस्तै डे टु डे वर्कमा अथवा हामी फ्रेन्ड सर्कलहरूमा जसरी वर्डहरू युज गरिरहेको छौँ, सिम्पल वर्ड क्लियरमा हुन्छ नि, हो त्यसरी के भन्छ सिम्पल एकदमै क्लियर वर्डहरू युज गर्नुपर्छ। कुनै पनि त्यस्तो भास्ट वर्ड युज नगर्ने ताकि युजर आफैले के गर्नु डिक्सनरी पल्टाएर ए फल्नाले के भन्न खोजेको भनेर हेर्नु नपरोस् है। सो हामीले आज गर्ने भनेको जम्मा तिनवटा हो। एउटा इक्जाम्पलको रूपमा मैले यहाँ राखिदिएको छु है त। जस्तै पूर्वाञ्चल क्याफे भनेर यो इटहरीमा छ है, यसको ब्रान्चहरू पूर्वाञ्चलभरि नै धेरै फैलिएको छ। सो इक्जाम्पलको लागि मैले यो लिइरहेको छु। उहाँहरूको यो के हो त कभर पेज हो। सो मजाले देख्नुहुन्छ होला। हेर्नुहोस् है त, फर्स्टमा भनेको यहाँनिर यो साइडमा टच गर्न त भएन होला यो त। सो के हुन्छ त भन्दाखेरि सरी ल, यो साइडमा चाहिँ यहाँनिर चाहिँ के गरिरहेको छ भन्दाखेरि पूर्वाञ्चल क्याफेको लोगो युज गर्नुभएको छ उहाँहरूले। अनि यो केसँग रिलेटेड हो भन्दा क्याफे हो। सो खानेकुराहरूको उहाँहरूले राख्नु भएको छ है। त्यस पछाडि पूर्वाञ्चल क्याफे भनेर नाम पनि लेखिदिनु भएको छ। अर्को भनेको उहाँहरू कहाँ हुनुहुन्छ अनि उहाँहरूले के सर्भिस प्रोभाइड गर्नुहुन्छ यहाँ ठ्याक्क तीन लाइनमा मिलाएर लेख्नु भएको छ। We are located in Itahari, Aitabare, Sunsari. उहाँहरू इटहरी, इटहरीको पनि कहाँ त आइताबारेमा। सो अनि के प्रोभाइड गर्नुहुन्छ service? We offer a variety of food and drinks. So cafe हो, यहाँ खानेकुरा र पेय पदार्थहरू पाइन्छ। अनि कस्तो व्यक्तिहरूको लागि पर्फेक्ट प्लेस भनेर कस्तो व्यक्तिहरूको लागि चाहिँ यो सुइटेबल हुन्छ भन्दा पार्टिजको लागि, ह्याङआउटको लागि, साथीभाइ भेटघाट गर्नु छ भने मिटिङहरूको लागि एन्ड मेनी मोर भनेको छ है। सो उहाँहरूले ओभरअल आफ्नो बिजनेसको बारेमा तीन लाइनमा लेखिदिनु भएको छ नि त। सो हामीले पनि डिजाइन गर्दाखेरि धेरै कुरा होइन, टु the point अनि क्लियर हुनु पऱ्यो। यहाँ कुनै यस्तो वर्ड युज गरेको छैन जुन चाहिँ मान्छेले बुझ्दैन है। सिम्पल, एकदमै सिम्पल वर्ड युज गर्नुभएको छ, एकदमै सजिलोसँगले बुझ्नुहुन्छ नि त। यति ए क्याफे रहेछ, यहाँनिर रहेछ, यो खानेकुरा दिन्छ, कसको लागि रहेछ, यो चारटै कुरा आयो नि त। अब त्यस पछाडि उहाँहरूले के लेख्नु छ भने यो मेल आइडी हो है, उहाँहरूको मेल आइडी। त्यसपछि कन्ट्याक्टको लागि यहाँनिर टेलिफोन नम्बर, लोकेसन भइहाल्यो। अनि त्यसको साथसाथै उहाँहरूको वेबसाइट रहेछ, वेबसाइटको लागि पनि दिनुभएको छ। अब यो भनेको चाहिँ हजुरहरूलाई अथवा हजुरहरूको बिजनेसलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने, एउटा कन्ट्याक्ट त चाहियो नि त। आइदर फोनको थ्रुबाट हुन्छ अथवा वेबसाइटको थ्रुबाट, मेलको थ्रुबाट अथवा either location visit, onsite location visit हो। अब त्यो भनेको कन्ट्याक्ट इन्फर्मेसन दिए हो।
अब अर्को हेर्नुहोस् ल, डिजिटल पाठशाला के छ। सो डिजिटल पाठशालाको चाहिँ फर्स्टमा भनेको छ नेपाल मोस्ट एफोर्डेबल इन्स्टिट्युसन भनेको छ है। यो के रहेछ त, एउटा इन्स्टिट्युसन रहेछ यो। अनि अर्को भनेको unlock your potential with Digital Pathshala courses भनेको छ। अब डिजिटल पाठशालाले के गर्ने रहेछ त, कोर्स प्रोभाइड गर्नु हुने रहेछ। सो अब अर्को के भन्दाखेरि चाहिँ मेन एम, अब उद्देश्य के हो त भन्दाखेरि क्वालिटी एजुकेसन हैन। हामी एज अ डिजिटल पाठशालाको मान्छेहरू भएर अथवा एज अ हामी डिजिटल पाठशालाको ट्रेनर भएर हाम्रो मेन उद्देश्य के हो त अथवा डिजिटल पाठशालाको मेन उद्देश्य के हो त भन्दाखेरि क्वालिटी एजुकेसन, त्यो पनि के हो त एफोर्डेबल प्राइसमा है। सो हाम्रो डिजिटल पाठशालाको कोर्सहरू एकदमै एफोर्डेबल प्राइसमा हामीले रिजनेबल प्राइसमा दिइरहेको हुन्छौँ। सो अनि त्यस पछाडि भनेको कन्ट्याक्ट इन्फर्मेसन यहाँ दिएको छ है। सो यहाँ देख्न सक्नुहुन्छ। सो यो भनेको चाहिँ के हो त, एउटा बेसिक डिजाइन गरेको छ है। यसमा धेरै केही कम्प्लेक्स नलेजहरू युटिलाइज गरेको छैन, सट्ट आउनुहुन्छ, बुझ्नुहुन्छ। ए डिजिटल पाठशाला भनेको के रहेछ त, एउटा कोर्स बेच्ने इन्स्टिट्युसन हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ एफोर्डेबल प्राइसमा चाहिँ क्वालिटी एजुकेसन दिनुहुँदो रहेछ। So if you want to contact, यहाँनिर कन्ट्याक्ट इन्फर्मेसन दिनुभएको छ है। अब कन्ट्याक्ट इन्फर्मेसन के के राख्ने भन्ने कुरो चाहिँ आफूमा भर पर्छ। तपाईँलाई आफ्नो वेबसाइट छ वेबसाइट राख्दा भयो, इमेल छ इमेल राख्दा भयो, के के राख्नु मन लाग्छ है। टेलिफोन नम्बर छ त्यो राख्दा पनि भयो, होइन मोबाइल नम्बर छ त्यो राख्दा पनि भयो। तर तपाईँको कस्टमर आएर तपाईँलाई कन्ट्याक्ट गर्ने माध्यम जुन हुन्छ नि, हो त्यो चाहिँ राख्नु पर्यो। अनि अर्को भनेको मैले प्रिमियर जबको राखिदिएको छु ल। सो प्रिमियर जबको हेर्नु हो भने प्रिमियर जब भनेको हायरिङ कम्पनी हो है। उहाँहरूले चाहिँ जब पोस्टहरू गरिदिने, त्यस पछाडि जो जस्तै कम्पनी बेसिसमा होइन, कुन कम्पनीले के गरिरहेको छ, जब हायरिङ त थाहा छ होला हजुरहरूलाई। सो उहाँहरूको काम भनेको मेन भनेको त्यही सर्भिसहरू प्रोभाइड गर्ने हो। अनि अर्को भनेको उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि ट्रेनिङहरू पनि दिनुहुन्छ, जस्तै जबसँग रिलेटेड अकाउन्टिङ ट्रेनिङहरू, अनि त्यो बाहेकको अरू रिलेटेड अहिलेको मार्केटमा के के छ त है त्यो, अनि इन्टरभ्यू प्रिपरेसनहरू, त्यो कोर्स पढिसकेपछि इन्टरभ्यू प्रिपरेसनहरू, त्योसँग रिलेटेड भ्याकेन्सीहरू कहाँ के खोलिरहेको छ, एभ्रिथिङ रिलेटेड टु जब उहाँहरूले सर्भिस प्रोभाइड गर्नुहुन्छ। सो उहाँहरूको पेजमा गएर भिजिट गर्नुभयो भने फेसबुक पेजको यो ब्याकग्राउन्ड यो जुन छ नि, यो चाहिँ उहाँहरूको यहाँ है, यहाँनिर लोगो छ, उहाँहरूले सर्भिस दिने टाइम लेख्नु भएको छ। उहाँहरूको मेन सर्भिस के हो, करियरसँग सर्च गर्ने, करियर सर्च के के काम गर्न अथवा जब कहाँ कहाँ खुलेको छ त्यो भयो। अनि जबसँग रिलेटेड ट्रेनिङहरू पनि दिने एक्सपर्टहरूबाट, अनि ट्रेनिङ सकेपछि जब इन्टरभ्यूहरू प्रिपरेसन पनि गराउने, फ्री भ्याकेन्सी कहाँ छ त्यहाँ रिफर पनि गरिदिने, त्यसपछि रेज्युमे भयो, अनि राइट जब अनि राइट पर्सन, उपयुक्त पर्सनलाई कहाँनिर कुन जब सुइटेबल छ त्यो उहाँहरूले लगाइदिने काम गर्नुहुन्छ। सो this यो चाहिँ उहाँहरूले गर्ने कामहरूको सर्भिसहरूको यहाँ दिनुभएको छ है। उहाँहरूले कन्ट्याक्ट इन्फर्मेसनहरू यहाँ केही राख्नुभएको छैन, के राख्ने के नराख्ने भन्ने कुरा चाहिँ तपाईँमा निर्भर पर्छ। तर हामीले विचार चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिजाइन गर्दाखेरि हामीले लोगो राख्नु पर्यो है, भर्सक लोगो राख्नै पर्छ। त्यस पछाडि भनेको हाम्रो यो जुन हामीले यो कभर फोटो छ यसमा चाहिँ हामीले हाम्रो सर्भिसको बारेमा चाहिँ डिटेलिङमा लेख्नु पर्यो है। सर्भिस के हो, कहाँनिर छ, के के हाम्रो सर्भिसबाट के फाइदा हुन्छ त्यो कुरा सर्ट फर्ममा लेख्ने, लोकेसन लेख्ने। त्यस पछाडि अर्को भनेको कन्ट्याक्टको लागि लिङ्क अथवा कन्ट्याक्टको इन्फर्मेसनहरू पनि छोड्ने। सो यति बेसिक कुराहरू चाहिँ तपाईँले भर्सक के गर्नु पर्यो भन्दाखेरि कभर फोटोमा इन्क्लुड गर्नु पर्यो। सो अब यसरी नै हामी पनि डिजाइन पोस्ट गर्नु मन लाग्यो भने हाम्रो बिजनेसको लागि के गर्ने भन्दाखेरि, सो म होम पेजमा गएँ।
सो let suppose मेरो चाहिँ है एउटा क्याफे छ अरे, अथवा म के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ एउटा बिजनेस गर्न चाहन्छु अरे जुन चाहिँ क्याफेसँग रिलेटेड छ अथवा क्याफे खोल्न चाहन्छु अरे। सो अब मैले के गर्छु भन्दाखेरि पोस्ट बनाउँछु। फर्स्टमा के गर्छु त भन्दाखेरि फर्स्टको के गर्ने त भन्दाखेरि ल मेरो यो क्याफे छ अनि यो लोकेसनमा छ भनेर गर्ने हो नि त। सो अब क्याफेसँग रिलेटेड के गर्ने त, हामीले सोसियल मिडियाभित्र गएँ म सुरुमा। सोसियल मिडियाभित्र पनि के छ त, फेसबुकमा हो। अब फेसबुकको के बनाउने, फेसबुकको पोस्टमा गएँ है। अब फेसबुकको पोस्टभित्र पनि तपाईँले फर्दर सर्च गर्न सक्नुहुन्छ क्या, जस्तै तपाईँको बिजनेस केसँग रिलेटेड छ। यहाँ टेम्प्लेटमा आयो, जस्तै मेरो क्याफे भने मैले, सो क्याफेसँग रिलेटेड छ। यहाँ हेर्नुहोस् है त, अब यहाँनिर यो प्रो भनेर देखाइराख्नु भएको छ, यो अपग्रेड गरेपछि पाइन्छ। यहाँ चलाउँछु भन्दाखेरि कुनै कुनै पाउनुहुन्छ जस्तै, तर यहाँनिर वाटरमार्कहरू युज गरेको हुन्छ। स्पेसली एलिमेन्टहरू चाहिँ तपाईँले चलाउन पाउनुहुन्छ, तर डाउनलोड चाहिँ गर्न पाउनुहुन्न। डाउनलोड गऱ्यो भने पनि वाटरमार्क पछाडि क्यानभा भनेर लेखेको छाप चाहिँ रहिरहन्छ। अब यो प्रोवाला युज गर्न खोज्नुभयो भने चाहिँ ट्राई गर्नु, 30 डेजको लागि ट्रायल दिन्छु भन्छ है। सो त्यो चाहिँ म गर्नेवाला छुइनँ। सो हामी चाहिँ फ्री भर्जनको लागि गर्दैछु। सो अब यहाँ हेर्ने, ल मैले क्याफे भने, मैले क्याफे खोलेको छु अरे। अब क्याफेको बारेमा मैले के सुरुमा फर्स्टमा इन्ट्रोडक्सनको लागि त दिनु पर्यो नि त। सो हेर्ने ल आफूलाई कुन मनपर्छ भन्ने कुरो। साइडमा हेर्नुहोस्, डिजाइन देखिरहनु भएको छ होला। यहाँ त we are open वाला र ठ्याक्कै भेटेँ है। अब ओपनिङ सुनवाला पनि भेटेँ भयो। अब कुन मनपर्छ हजुरलाई, यहाँ हेर्ने, यहाँ मनपर्छ कुन त्यो अनुसार चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ है। यहाँ म सिम्पलवाला अगाडिको थियो नि त्यो ओपनिङ सुनवाला हो, त्यही म युज गर्छु है त। ल यो युज गरेँ है। अब यहाँ हेर्ने, तपाईँलाई यहाँनिर दिइराखेको छ, यहाँनिर तपाईँको वेबसाइटको भनिराखेको छ है। अब ओपनिङ सुन भनेको छ, अब यहाँ लोगो हाल्ने हो है, यहाँ लोगो हाल्ने। यो लोगो हाल्दाखेरि हामीसँग लोगो छ छैन है। अनि अर्को कुरा के ज्ञात गर्ने भन्दाखेरि कलर कस्तो राख्ने है। जस्तै यहाँ हेर्नु है, यो लेखेको कुरा भयो नि त, यो भनेको फन्ट हेर्नु ल, फन्ट हामीसँग कति छ यहाँ हेर्दै साइडमा देख्नुहुन्छ होला। फन्ट भनेको धेरै नै छ, साइडमा देखिराख्नु भएको छ होला। अब फन्ट एउटा चुज गर्ने है, तपाईँको ओभरअल बिजनेसको लागि कुन फन्ट उपयुक्त हुन्छ, कुन फन्ट तपाईँलाई राम्रो लाग्यो, डिजाइनिङमा गर्न पनि बेटर हुन्छ जस्तो लाग्छ, त्यो युज गर्दा भयो है। अब विचार के गर्नु भन्दाखेरि यो फन्ट चाहिँ तपाईँले लङ टर्मको लागि युज गर्नुहुन्छ। कतिवटा के छ त पेवाला छ, युज गर्न पे गरेपछि युज गर्न सक्नुहुन्छ। सो अहिलेको लागि यहाँ हामीले यो चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ रोसेरियो भनेको छ है। अब अरू कुनै फन्ट युज गर्नु मन लाग्छ भने यो गर्न सक्नुहुन्छ। यो भयो वाटरमार्क युज गरिरहेको छ ल, रिमुभ वाटरमार्क भनिरहेको छ। ल अहिलेको लागि लोगो मैले यत्तिकै छोड्दै ओपनिङ सुन। यहाँ मैले के गरेँ भन्दाखेरि जस्तै क्याफेको नाम राख्नु पर्यो है। सो क्याफेको नाम सोचौँ है त, एउटा सजिलो एक्ज्याक्ट नामै आएन मलाई त।
विचार के गर्नु भन्दाखेरि एउटा लोगो भयो यहाँनिर, लोगो सुरुमा लोगो बनाऊँ ल, बनाऊँ न, लोगो बनाइन्जेलसम्म म क्याफेको नाम पनि सोध्छु है त। फेरि म होममा गएँ, तपाईँले सर्च बारमा गएर लोगो सर्च गर्नुभयो भने पाइहाल्नुहुन्छ ल। यहाँ हेर्नुहोस् है, अब लोगो टन्नै छ, कुन राख्ने अनि कस्तो कलर राख्ने भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ। अब मलाई स्पेसिफिक चाहियो लोगो फर क्याफे गरेँ, कफी सप भयो। अब मेरो क्याफे भएको कारणले गर्दाखेरि मैले के गरेँ त, किवर्ड पनि के गरेँ, लोगो फर क्याफे भनेर टाइप गरेँ। अब अघि लोगो मात्र भन्यो भने धेरै खालको आउँछ, सबै ओभरअल लोगो आउँछ है, कुन गर्ने कुन नगर्ने भनेर हामीलाई अलिकति डिस्टर्बेन्स आउँछ। सो अब एक्ज्याक्ट जेको लागि चाहिएको त्यही लोगो टाइप गर्नु भने झन् बेटर। अब हेर्नुहोस् है त कुन मन पर्यो भन्ने कुरा यहाँ टन्नै छ। ल यही युज गरेँ, नाम पनि यहाँ सोचिराख्नु परेन, कस्टमाइज भयो। यो मैले एक्जाम्पल मात्र दिएको है, तपाईँले चाहिँ आफ्नो कुन राख्ने के राख्ने नाम तपाईँको हातमा छ नि त। सो तपाईँले नाम सोच्नु पर्यो, के राख्ने, कलर के राख्ने भनेर। अब यहाँ हेर्नु है, कलर के के युज भएको छ भनेर तपाईँले ध्यान राख्नु पर्यो। अब यो सिन्स 1997 यतिखेर त म जन्मेकै थिइनँ। सो अब के गर्नु त, अलिकति यस्तै सिन्स 2000, ल सर्भिङ सिन्स 2000 अलिकति पत्याउने खालको राखिदिएँ मैले। त्यो क्याफे ठिक छ। अब यहाँ हेर्ने ल, यो भयो। यो सेलेक्ट गर्ने बित्तिकै यहाँ तपाईँको के हुन्छ त भन्दाखेरि यो लोगोमा जुन टेक्स्ट युज भएको छ यहाँ छ निकोन भनेको छ है, साइज यहाँ आयो। अनि कलर कस्तो छ, टेक्स्ट कलर यहाँ छ। यहाँ छुने बित्तिकै यहाँ कोड आएको छ ल, कोड आयो। त्यस पछाडि अर्को कुन कलर छ, कलर कुन छ, कलर कुन छ, यहाँनिर कोड आएको छ। यहाँ छुने बित्तिकै यहाँ कोड आउँछ है। अनि अर्को यसमा हेर्ने यो भयो, यसमा यहाँनिर निकोन भनेको छ, याद गर्नुहोस् है। अनि यसमा भनेको नर्वेस्टर छ है, टेक्स्ट फरक छ, साइज फरक छ। अब माथिको कुरा गऱ्यौँ भने फेरि नर्वेस्टर छ। यहाँनिर कलर कुन कुन युज भएको छ, एउटा कफी कलर युज भएको छ डार्क, अर्को अलिक मिडियम टाइपको छ, अनि अलिक येलोइस कलर पनि छ है। सो यो भनेको कलरहरू युज भएको कलरहरू हो। सो अब मैले डिजाइन गर्नु पर्यो भने म यही कलरहरू युज गर्छु है, यही कलरहरू युज गर्छु। किन भन्दाखेरि एउटा ब्रान्डको कलरहरू हुन्छ नि त आफ्नो। सो अब मेरो डिजाइन, ओभरअल डिजाइन चाहिँ के हुनु पर्यो, सेतो हुनु पर्यो। त्यस पछाडि यो ब्राउन अथवा ब्राउनसँग रिलेटेड यो कलरहरू मात्र युज गर्ने है। यसलाई मैले डाउनलोड गरेँ, डाउनलोड गरेँ ल मैले। अनि हामीले अघि गरेको, सो मेरो अब यो सिम्पल लोगो, रेडिमेड लोगो भनौँ न, रेडी भएको छ है। अब तपाईँले चाहिँ लोगो बनाउँदाखेरि विचार गर्ने के को लागि हो, नाम के राख्ने अनि अरू के के इन्क्लुड गर्ने, त्यो कुराहरू आफै विचार गर्ने। त्यस पछाडि डिजाइनमा जाऊँ, डिजाइन भन्दा नि प्रोजेक्टमा जाऊँ। अब मैले गर्दै गरेको अघिको प्रोजेक्टमा म गएँ। सो अघिको यो थियो है, सिम्पल थियो। अब यहाँ के गर्ने त, लोगो राख्नु पर्यो नि त हैन। अब लोगो राख्दाखेरि कहाँबाट राख्ने भन्ने कुरा आउँछ।
अपलोडमा जाने है, अपलोडमा जाने। अनि अघि मैले डाउनलोड गरेको भइसकेको होला, यहाँ भइसकेको छ। सो यो क्लिक गर्ने भयो, यहाँनिर यहाँ हुँदैछ है, भयो। अब भइसकेपछि यो लोगो बनाएको छ नि, यो लोगो अब यसलाई रिप्लेस गर्ने। अब यहाँ हेर्नुहोस्, यहाँ ठाउँ कति राखिदिएको छ भन्ने कुरा आउँछ, यहाँ छ, यहाँ छ। यसलाई के गर्ने, मिनिमाइज गर्ने, सानो बनाइदिने। अब यो मिनिमाइज गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै यहाँ छ नि, जस्तै यो भयो नि, यो यताबाट काट्नु हो भने यसरी काटिन्छ, डिजाइन काटिन्छ है। ब्याक गएँ, फेरि ब्याक गएँ, सो डिजाइन काटिन्छ। अब यसलाई सानो बनाउँदाखेरि चाहिँ यो साइडको यो कर्नरहरू छ नि, यो कर्नरहरूबाट यसरी सानो बनाउने ल। साइडबाट काट्नु भने जस्तै माथिको यो पोर्सनबाट, यो पोर्सनबाट, यो पोर्सनबाट, यो पोर्सनबाट काट्नु हो भने डिजाइन आफै काटिन्छ। यसरी गर्नु भने यताबाट काटियो। सो अब डिजाइनलाई सानो बनाउनु छ विदाउट केही चेन्जेस नगरिकन भने साइडको यो चारवटा कर्नर छ, यो चारवटा कर्नरबाट जताबाट गर्दा पनि भयो, यहाँबाट गर्दा पनि भयो, यताबाट गर्दा पनि भयो, यहाँबाट गर्दा पनि भयो। सो चारवटा कर्नर जहाँबाट पनि के गर्न सक्नुहुन्छ तपाईँ, मिनिमाइज र म्याक्सिमाइज गर्न सक्नुहुन्छ। तपाईँको ओभरअल बिचको जुन हाम्रो डिजाइन हुन्छ त्यसमा केही असर पर्दैन। अब यहाँ विचार गर्ने, यसलाई मैले डिलिट गरेँ, यसलाई पनि डिलिट हान्दै अनि यहाँ लोगो राख्नु पर्यो। एकदमै सानो भयो। भयो। अब अर्को कुरा के विचार गर्नु भन्दाखेरि यो वाटरमार्क आइरहेको छ ल। अर्को कुरा के विचार गर्नु भन्दाखेरि अब यो त भयो, लोगो भयो, यो टेक्स्ट पनि राखिदिउँ। अनि अर्को के भयो त भन्दाखेरि यहाँनिर हेर्नु त, यो वाटरमार्कले गर्दाखेरि यो भएन। अब अर्को कुरा के विचार गर्नु भन्दाखेरि यो मिलिरहेको छ कि छैन, ब्याकग्राउन्डको जुन इमेज छ त्यो चाहिँ हाम्रो टेक्स्टहरूसँग मिलिरहेको छ कि छैन, त्यो कुरा विचार गर्नुहोस् है। अब यहाँ हेर्नु त मिलिरहेको छ, के राख्नुपर्छ जस्तो लाग्छ? लोगो राखेँ, ओपन भयो, ओपनिङ सुन भनेर भनौँ। अब ओपनिङ सुन कहाँनिर छ हाम्रो लोकेसन, त्यो पनि चाहियो। म यहाँबाट भन्दा नि पक्नु है, म जस्तै फेसबुकको पोस्टहरू हेर्नुहोस् है। जस्तै मैले ओपनिङ सुन भने होइन, है त, यो डिजाइन सो प्रायःले भिडियो राख्नु भएको छ। सो यहाँ हेर्नुहोस् ल, यो जुन यो ब्यानर बनाएको छ नि, यो ब्यानर हेर्नु ल, यो ब्यानर पनि डिजाइनै गरेको हो नि त। सो अब यो ब्यानर हेर्नु त ओपनिङ सुन भनेको छ, के भनिरहेको छ, कहिले कहिले सुरु हुन्छ है, कहिले ओपन हुन्छ, कहाँनिर हो, अनि यसको स्पोन्सरको लागि राख्नु भएको छ, यो इभेन्टको लागि भयो है। यहाँनिर के गरिरहेको छ, कन्ट्याक्ट इन्फर्मेसन छ। सो हामीले पनि डिजाइन गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि जुन हामीले डिजाइन गरिरहेको छौँ कहाँनिर हो, कहिले हो, त्यो कुरा थाहा हुनु पर्यो क्या, त्यो ब्यानरबाटै थाहा हुनु पर्यो। यो भयो। अब यहाँनिर हाम्रो अर्को के आउनु पर्यो भन्दाखेरि कहिलेबाट भन्ने कुरा आउँछ क्या। अब कहिलेबाट एलिमेन्टमा यहाँनिर टेक्स्टमा जाने, अब यहाँबाट टेक्स्ट हाल्नु पर्यो कहिलेबाट भनेर। अहिले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन भयो है। अब हामी के गरिदिन्छौँ त भन्दाखेरि जुलाई हालिदिउँ, जुलाई 5 गतेबाट भयो, कहिलेबाट भयो। अनि लोकेसन हैन, लोकेसनहरू कहाँ हाल्ने? अब प्रायः जसो चाहिँ यो पोस्टरको टप अनि राइट साइड लोकेसन प्राय यो वरिपरिमा हाल्छन् है, यहाँनिर हाल्नुहुन्छ प्रायः जसोले। सो ओपनिङ सुन भयो। जस्तै हाम्रो यो लोगो भयो, के गर्न आँटेको छौँ, यहाँनिर छोटो लेखेको छ, खोल्न आँटेको मात्र छौँ, कहिलेदेखि यो भयो। अब यहाँनिर हामी चाहिँ के हाल्छौँ त भन्दाखेरि यहाँनिर यो छ, यो सारो भने आफै सर्छ ल। अब के हाल्ने भन्दाखेरि लोकेसन हाल्ने। जस्तै लोकेसन हाल्दाखेरि म जहाँनिर हो त्यहीँ हाल्ने ल। अरे अब मलाई के पनि युज गर्नु मन लाग्यो, पिन पोइन्ट है, यो जुन छ अब यो हाल्नु मन लाग्यो अरे ल मलाई। अब विचार गर्ने कस्तो हाल्दा देखिन्छ, ब्याकग्राउन्ड कस्तो छ, कालो छ है। हामीले युज गर्न मिल्ने टेक्स्ट कलर कुन कुन हो, सेतो हो हैन, अनि ब्राउन कलर छ। सो हाम्रो ब्याकग्राउन्ड कालो छ भने हामी के युज गर्छौँ त, के राख्दा देखिन्छ, सेतो राखिदिने है। अब यहाँ हेर्ने हामीसँग एलिमेन्ट छ, फ्रीको एलिमेन्ट चुज गर्ने, यो राखिदिए देखिन्छ, कालो छ नि त देखिएन। अब अर्को विचार गर्ने, यो राखिदिउँ ल, फ्रीमा छ, यसलाई कलर चेन्ज गर्नुपर्छ। यहाँ राखिदिएँ, देख्नु भएको छैन होला, म कलर चेन्ज गरिदिन्छु ल। यहाँ कलरमा गएँ, यो सेलेक्ट भइरहेको छ है, कलरमा गएँ, कलरमा गएपछि सेतो राखिदिएँ, देखियो, देखियो नि त। अब कालोमा सेतो देखिन्छ। अब यहाँ हेर्ने यो भयो। जस्तै मैले यसलाई यहाँ मिलाएर राख्नु छ भने टेक्स्ट हेर्नुहोस् अनि यो साइज हेर्नुहोस्, मिलिरहेको छैन। अझै यसलाई अब के बनाउनु पर्यो, अझै सानो बनाउनु पर्यो। भयो। अब यसको छेउमा ल्याइदिने, यसलाई अलिकति अझै साह्रै। ल भयो, लोकेसन भयो, यो भयो हैन। अनि अब अर्को के राखिदिने कन्ट्याक्टको लागि, म एलिमेन्टमा गएर यहाँनिर यो डिजाइनहरू खोज्दैछु ल, एलिमेन्ट डिजाइनहरू सानो सानो कुराहरू। जस्तै लोकेसनको लागि भयो, पिन पोइन्ट भयो। अब अर्को जस्तै कन्ट्याक्टको राख्नु मन लाग्यो अरे, सरी यहाँ टाइप भयो। अब यहाँनिर कन्ट्याक्टको लागि गएँ। अनि यो जुन हामीले फोन कलको यो हुन्छ नि, यो देख्न सक्नुहुन्छ है। अब कुन मन पर्यो भन्ने कुरा आउँछ, कुन मन पर्यो कुन राख्दाखेरि उपयुक्त हुन्छ। जस्तै हामी एउटा सिम्पल राखिदिउँ, जस्तै यो हरियो चुज गरेँ, तर हरियो राख्न पाइँदैन, किन भन्दाखेरि मेरो ब्रान्ड कलर हरियो छैन, ब्रान्डसँग रिलेटेड लोगोसँग रिलेटेड केही पनि हरियो छैन, सो राख्न मिल्दैन। अनि अल्टर पनि हुन्छ, कालो सेतो छ कहाँबाट हरियो आयो भन्ने हुन्छ। यसलाई हरियो भएको ठाउँमा सेतो राखिदिएँ, सेतो राखिदिनु पुरै यसो भयो, यो देखिन्छ, भिजिबलै छ। अब कालो विचार गर्ने, यो कालो कुन छ, जस्तै यो अर्कै कालो छ, गाढा छ, यहाँनिर अर्कै मधुरो छ, यहाँ भएको कालो यो जुन छ यसलाई अलिअलि यो फेरि माथि अलिकति टाँसियो, यसलाई अलिकति मुनि यो यहाँनिर यसरी चलाउँदाखेरि यहाँ देख्नुहुन्छ एरो आउँछ ल, ठ्याक्कै यहाँनिर यो लाइनमा एलाइनमेन्ट मिलिरहेको छ कि छैन है। जस्तै यो भयो, यसलाई मैले यता सारेँ भने नि यता सारेँ भने पनि यहाँ लाइन आइरहेको छ। जस्तै यहाँ राख्यो भने यतापट्टिको यो इटरीको यो जुन लाइन छ त्योसँग भनेर देखाइरहेको छ है। अहिले कता सार्छु भन्ने कुरो हो, मिलिरहेको छ कि छैन हेर्ने। ल भयो, अब यहाँनिर डिटेल राख्नु पर्यो कन्ट्याक्टको लागि। जस्तै 98 पेज गर्नु वेट गरिदिउँ, सो पेज टू मात्रै राखिदिउँ। यहाँ हेर्नु ल, यो इटरी र यो नम्बरवाला जुन छ यो लाइन चाहिँ यहाँनिर लाइनिङ आएको छ। सो मिलिरहेको छ कि छैन, हाम्रो सिधा भएको छ कि छैन भन्ने कुरा। जस्तै यता सार्यो भने यता गयो, यो इटरी यहाँ देख्न सक्नुहुन्छ, यो बक्सको र यो इटरीको लाइन एउटा मिलिरहेको छ भनेर। अब एउटा कुरा अर्को कुरा के विचार गर्नु भन्दाखेरि यहाँनिर यो जुन छ नि यो नम्बर र यसको स्पेस के छ त अलिकति मात्र छ, यो विचार गर्ने, यसलाई एकचोटि घटाइदिने। के गर्दाखेरि बेटर हुन्छ, छेउमै पनि नदेखियोस् ल। यो भनेको सिम्पल एकदमै बेसिक के हो त डिजाइन हो। अब यो एउटा भयो, यसरी गर्न सक्नुहुन्छ भन्ने मात्रै भने है, यो पर्फेक्ट छैन, यसमा अझै एडिटिङ गर्नुपर्ने हुन्छ, यो अझै यो ब्याकग्राउन्ड गरेको सुटेबल भेटिएको छैन, एउटा इक्जाम्पल मात्र दिएको हो है। अब अर्को के गर्न सकिन्छ, अब अर्को भनेको जस्तै अब अपकमिङ के छ त भन्दाखेरि असार 15 छ है। असार 15 भनेको के हो त, एउटा धान रोप्ने दिन हो, अर्को दही चिउरा खाने दिन। जस्तै यहाँ भेटिन्छ कि भेटिँदैन पोस्ट देखाउनलाई एउटा इक्जाम्पल यहाँ हेर्नुहोस् ल। अब यो चाहिँ एकदमै हुन्छ नि के भन्नु, यो त फोटो नै सेयर गर्नुभएको छ, पोस्ट देखाइदिउँ भने बाहिरै खोज्नु त। सो डिजाइन आइडिया कसरी लिने भन्ने कुरा होला। जस्तै यहाँ हेर्नु ल, के के राख्ने भन्ने कुरा आउँछ। यो एउटा इक्जाम्पल स्याम्पल हेरौँ है त। सो यो ओरियन एसोसिएट्सलाई राख्नु भएको छ, उहाँहरूको लोगो यहाँ युज गर्नुभएको छ। सेलिब्रेटिङ भनेर यो स्पेसल मोमेन्टहरू उहाँहरूले यहाँ समावेश गर्नुभएको छ। त्यसपछि एक्ज्याक्टली के हो त है, अब यो कुरा यहाँ लेख्नु भएको छ। अनि त्योसँग रिलेटेड यहाँ हेर्नु पछाडि ब्याकग्राउन्ड धान के हुन्छ भन्दाखेरि असार 15मा धान पनि रोप्ने प्रायः रोप्नुहुन्छ नि त, त्यो भयो। अनि अर्को भनेको दही चिउरा खाने दिन यहाँ लेख्नु भएको छ। अनि कन्ट्याक्ट इन्फर्मेसन यहाँ छ है। यो एउटा एक्जाम्पल भयो।
यहाँ के छ त? ब्राइट गेटवेको लोगो छ, उहाँहरूले पब्लिस गर्नुभएको रहेछ। त्यस पछाडि यहाँनिर एक्ज्याक्ट के को लागि हो, धान दिवस र दही चिउरा खाने दिन है, असार 15। त्यस पछाडि फोटो राख्नु भएको छ। त्यस पछाडि एउटा कलको लागि छ, अर्को अब्जेक्टिभ के हो, उहाँहरूको मेन उद्देश्य के हो त्यो राख्नु भएको छ। सो हामी पनि यसरी नै अब डिजाइन गर्छौँ है त। अब देखाउन पनि सक्छ, नदेखाउन पनि सक्छ, यसो छोडिदिउँ। होइन, हामी एउटा सिम्पल